यदि त्यो प्रश्नहरू भयो भने तपाईँसँग कापी चाहिँ टिपेर राख्नुहोला र मलाई ठाडै प्रश्न गर्न सक्नुहुन्छ। मजाले हाँसेर मैले त्यसको जवाब दिनेछु र आफ्नो विजडमले भ्याएसम्म चाहिँ मैले तपाईँहरूलाई त्यसलाई क्लियर गर्ने प्रयास चाहिँ गर्नेछु। प्रकृति समस्या के हो भने यहाँ चाहिँ मैले जिल्ला प्रहरीले पाउनुभएको लागि अनि हुन्छन् र नृत्यसँगको यसको सङ्गीतको रिलेसन के छ यी बारेमा यहाँहरूसँग मैले कुराहरू गर्छु र भाषागत रूपमा हामीले गीत निर्माण गर्दा आउने कठिनाइहरूको बारेमा पनि यहाँहरूसँग मैले चाहिँ केही कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। त अनुमति लिन्छु अध्यक्षज्यूबाट, सुरु गरौँ हजुर, सुरु गरौँ। धन्यवाद। एकचोटि गुरुङ फिल्म एसोसिएसनको लागि जोरदार ताली बजाइदिनु, किनकि यो हाम्रो प्रशिक्षण कार्यक्रमको अन्तिम कार्यक्रम हो, होइन मास्टरज्यू? होइन, एकदमै अन्तिम कार्यक्रम हो। यो जुझारु कार्य समितिलाई सबैले साथ दिनुहोला, सबैले उहाँहरूलाई सहयोग गर्नुहोला। उहाँहरूलाई सफल बनाउने भनेको हामी आफै पनि सफल हुने हो। हाम्रो उहाँहरूको सफलता, यो कार्य समितिको सफलता नै हाम्रो सफलता हो। गुरुङ चलचित्रमा गीत सङ्गीतको महत्त्व र आवश्यकताको बारेमा पहिला हामीले यसरी बुझौँ। यसलाई कसरी बुझौँ भने परिभाषामा म संक्षिप्तमा भन्छु, तपाईँले प्रश्न टिप्नु होला है, प्रश्नहरू उब्जिन्छन्। मैले प्रश्न उब्जिउन् भनेरै यो चाहिँ 2 पान्नाको 1.5 पान्नाको मात्रै कार्यपत्र तयार गरेँ है। प्रश्न उब्जिनुपर्छ। गीत भन्नाले सुरुमा है, गीत भन्नाले सामान्य अर्थमा गीत भनेको भावनाको अभिव्यक्ति, अलङ्कारिक अभिव्यक्ति भन्छ है। अझै मोबाइल चाहिँ के अरे भाइब्रेसनमा राख्नुहोस् है। गीत भनेको भावनाको अलङ्कारिक अभिव्यक्ति हो सामान्य अर्थमा है, सामान्य अर्थमा बुझ्नुहोस् है। पहिला गीत भनेको भावनात्मक रूपमा प्रस्तुत गरे अलङ्कारिक प्रस्तुति हो है, अभिव्यक्ति हो। शब्दहरूको एकमुष्ट संरचना पनि हो। सामान्य अर्थहरू हो यो, सरल अर्थ। शब्दहरूको एकमुष्ट संरचना हो। गीत भनेको साहित्य हो, गीत भनेको संस्कृतिको सारथी हो। यति विविध विषयलाई गीतले बोकेको हुन्छ कि भावनाको अभिव्यक्ति पनि बोकेको हुन्छ यसले, शब्दहरूको एकमुष्ट संरचनालाई पनि यसले चाहिँ सम्बोधन गरिराखेको हुन्छ। साहित्य पनि हो यो फेरि, त्यसपछि संस्कृतिको सारथी पनि हो। गीतले संस्कृतिलाई पनि जोडाइराखेको हुन्छ। सामान्य बुझाइ यो हो। विषयगत रूपमा गीत अभिव्यक्ति स्वरूप फरक भए पनि सार एउटै हुन्छ। फेरि कुरा बुझ्नु हो होइन, यसको अभिव्यक्तिको स्वरूपहरू फरक हुनसक्छ। कसैले ऱ्याप गाउला, कसैले गजल गाउला, कसैले लोकगीत गाउला, कसैले गुरुङ गीत गाउला, कसैले तपाईँको चाहिँ मगर गीत गाउला, कसैले नेपाली गीत गाउला, कसैले भजन गाउला, चुक्का गाउला, तर अभिव्यक्ति फरक हुनसक्छ स्वरूप, तर यसको सार भन्ने एउटै हुन्छ। सार किन एउटै हुन्छ भन्दा यसको प्राकृतिक विज्ञानको आधार एउटै हुन्छ। तपाईँ अङ्ग्रेजी गीत गाउँदा नि त्यही हो आधार, गुरुङ गीत गाउँदा नि त्यही हो आधार, नेवारी गीत गाउँदा नि त्यही हो। जुनै पनि संसारको गीत छ त्यसको अभिव्यक्तिको विज्ञान भनेको प्राकृतिक विज्ञान हो। त्यो विज्ञान एउटै हुन्छ, त्यो विज्ञानबाट बाहिर जान सक्दैन। अभिव्यक्तिको स्वरूप मात्रै फरक। मैले गुरुङ गीत गाउँछु, राजेन्द्रजीले नेपाली गीत गाउनुहुन्छ, लप्सनले मगर गीत गाउला, अर्को एकजना साथीले तामाङ गीत गाउला, अर्कोले इङ्ग्लिस गीत गाउला। त्यो अभिव्यक्तिको स्वरूप मात्रै फरक हो, यसको सार एउटै हो, किनकि यसको विज्ञान र यसको फर्मुला एउटै हो। अब पूर्वीय दर्शनमा गीतको महत्त्व अत्याधिक देखिन्छ। दर्शन दुईटा छ संसारमा, एउटा पश्चिमा दर्शन, एउटा पूर्वीय दर्शन। हामीले पढ्ने यो हो। पूर्वीय दर्शन भनेको हाम्रो दर्शन, भारत, साउथ एसियाको भनौँ अथवा एसिया, जापानसम्म पनि पूर्वीय दर्शन भन्छ। यो दर्शनभित्र गीतको महत्त्व अत्यन्तै बढी हुन्छ। यो दर्शनभित्र यसलाई कसरी भन्न सकिन्छ भने चाहे त्यो धार्मिक ग्रन्थमा होस् या सांस्कारिक अनुष्ठानमा होस्। जस्तै हिन्दू सम्प्रदायमा रामायण, गीता, महाभारत जस्ता ग्रन्थ गीती भावनाबाट नै प्रकट भएको छ। यदा यदि हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्, महाभारतको एउटा श्लोक गीतमा छैन, यो गीतमा छ नि त। हेर्नुहोस् है, पूर्वीय दर्शनको कुरा, फेरि पश्चिमा दर्शनको कुरा पनि म गर्छु। यो सम्पूर्ण कुराहरू गीती भावनाबाट प्रकट भएका छन् भने आदिवासी सम्प्रदायमा पनि धार्मिक संस्कारका अनुष्ठानहरू गीती भावनामा नै रहने गर्छ। जस्तै हाम्रो भोज्यू लामाहरूले, रेवरीहरूले पढ्ने जुन श्रुति परम्पराको आधारमा आएका मन्त्रहरू छन् त्यो गीती भावनामै छ, गीती स्वरूपमै छ। पढ्दाखेरि रिदममा गाइन्छ, त्यो रिदममा हुन्छ, कि घन्टीको, कि ढ्याङ्ग्रोको, कि हातको, त्यो रिदममै छ, गीती भावनामै छ। यो पूर्वीय दर्शनको जति पनि ग्रन्थहरू छ, धार्मिक ग्रन्थहरू छ। यसले गर्दाखेरि आदिवासी सम्प्रदाय पनि धार्मिक संस्कारका अनुष्ठानहरू गीती भावनामा रहने गर्छ। जस्तै पचु, लामा, झाँक्रीहरूले पढ्ने श्रुति परम्पराको आधारमा आएका सबै मन्त्र जपका श्लोकहरू गीती भावनामा रहेका छन्। अब अब यो त भयो गीतका स्वरूपहरू होइन। अब यसलाई धेरै व्याख्या नगरौँ, गीत भनेको तपाईँहरूले बुझ्नु भएको छ है। अब सङ्गीतमा जाउँ फेरि, अनि त्यसपछि फेरि तपाईँहरूको बिचमा प्रश्न उठ्छ, लेखिहाल्नु होला प्रश्न, मलाई सुन्नुभन्दा धेरै प्रश्न लेख्नु होला, त्यसपछि बल्ल छलफल हुन्छ है। प्रकृतिले प्राकृतिक रूपमा पश्चिमा संस्कृतिको मैले अघि कुरा गरेँ, फेरि पश्चिमा संस्कृतिमा पनि त्यही हो। यहुदीहरू होस् अथवा क्रिस्चियनहरू होस् अथवा कुनै पनि सम्प्रदायमा जानुहोस्, उहाँहरूमा पनि गीती परम्परामा गीती स्वरूपमा नै तपाईँको चाहिँ धर्मको अथवा अनुष्ठानहरू गरिरहेको देखिन्छ। त्यसले गर्दा यो गीतको जुन प्रभाव छ यो चाहिँ धर्मग्रन्थसम्म छ। अब धर्मग्रन्थ कति पुरानो हो त्यो कुरालाई तपाईँले केलाउनुहोस्, अनि यसको चाहिँ ऐतिहासिक पक्षलाई तपाईँले सजिलै बुझ्नुहुन्छ। रामायण, महाभारत, तपाईँको त्रिपिटक, तपाईँको हाम्रो पचुक एभ्रीको मन्त्र, तपाईँको जिससको बाइबल जस्ता कुराहरू त गीती परम्परामा छ भने यो गीत भन्ने शब्द कति पुरानो होला, यसको मान्यता, सामाजिक मान्यता कति पुरानो होला, यसलाई यसरी बुझ्न सकिन्छ। त्यसैले गीत बुझ्नको लागि हामीले हाम्रो सामाजिक परम्परा, सामाजिक अवस्थिति, हाम्रो ह्युमन माइग्रेसन रुट हुन्छ जुन गीत कहिलेदेखि सुरु भयो, प्रश्न यो उठेको होला तपाईँहरूलाई। गीत लेख्ने परम्परा कहिलेदेखि सुरु भयो, लेख्ने परम्परा कहिलेबाट सुरु भयो, गाउने परम्परा कहिले सुरु भयो? लेख्नु र गाउनु फरक कुरा हो। फेरि यसलाई यसरी बुझौँ है, होइन। यो सबै कुराहरू अहिले तपाईँले सोधेका प्रश्नहरूमा आउँछन्। त्यसपछि जाउँ सङ्गीतमा। प्रकृतिले प्राकृतिक रूपमा दिएको ध्वनिहरूको व्यवस्थापन नै सङ्गीत हो। सङ्गीत कसैले सिर्जना गर्ने चिज होइन। सङ्गीत अथवा त्यो आवाज, त्यो ध्वनि कसैले निर्माण गरेको होइन, त्यसलाई एडप्ट मात्रै गरेको। यो सबै प्रकृतिको then हो, यो सबै प्राकृतिक विज्ञानले दिएको के हो, उपज हो। त्यसलाई हामीले एडप्ट गरे हो। त्यसलाई त हामीले के गर्यौँ, एडप्ट गरेर तपाईँको सङ्केत मात्रै दिने काम गऱ्यौँ कि यो दबाउँदा यो आवाज आउँछ, यो बजाउँदा ढ्वाङ आउँछ, यो ट्वाङ आउँछ। यो सबै कुरा हामीले पछि एडप्ट गरेको कुरा हो प्रकृतिबाट। अब हेर्नुहोस्, सङ्गीत कति पुरानो ध्वनि रहेछ जो प्रकृति सँगसँगै आयो, प्रकृतिले हामीलाई दियो, हामीले एडप्ट गऱ्यौँ, त्यसपछि मात्रै सङ्गीतलाई व्यवस्थापन गऱ्यौँ। ती ध्वनिहरूको व्यवस्थापन पक्ष हो सङ्गीत भनेको, सामान्य अर्थ भन्दैछु है। अब अर्को कुरा, अथवा गीतहरूलाई सार्थक र भावपूर्ण बनाउन गीतको सँगसँगै बज्ने वाद्ययन्त्रको एकीकृत ध्वनि हो सङ्गीत भनेको। जब गीत लेखिन्छ त्यो गीत आफैमा गीत रहन्छ, जब त्यो सङ्गीतसँगको सम्पर्कमा जान्छ त्यसको भाव, त्यसको स्वरूप अत्यन्तै फरक भएर जान्छ। त्यो वाद्ययन्त्रहरूको सम्मिश्रणमा जब शब्दहरू बुनिन्छ अनि फरक तरिकाको त्यसको के हुन्छ, भाव प्रकट हुन्छ। यसरी बुझिदिनु होला। बनाउन सँगसँगै बज्ने वाद्ययन्त्रहरूको एकीकृत ध्वनि हो है। तर सङ्गीतको बुझाइ यतिले मात्र पुग्दैन फेरि। अब सङ्गीतको बुझाइ यतिले मात्रै हामी सीमित रह्यौँ भने हामी फेल हुन्छौँ। पण्डित सारङ्गदेवको परिभाषा उत्तर भातखण्डे सङ्गीत पद्धतिमा, हामीसँग दुईटा सङ्गीत पद्धतिमा हामीले गुरुङ गीत बनाउँदा नि हाम्रो पद्धति त्यही हो अहिले हामीले बनाइरहेको गीतहरूको। एउटा दक्षिण भातखण्डे सङ्गीत पद्धति, एउटा उत्तर भातखण्डे सङ्गीत पद्धति। हामी उत्तर भातखण्डे सङ्गीत पद्धतिमा सङ्गीत गर्छौँ। सारङ्गदेवले के भनेका छन् भने उनले उनको परिभाषामा गायन, वाद्यवादन र नृत्यको समूहलाई सङ्गीत एकमुष्ट भनेका छन्। हेर्नुहोस् है, गायन, वाद्यवादन र नृत्यलाई सामूहिक रूपमा सङ्गीत भनेको यो तिनवटा कुरा हो भनेका छन् सारङ्गदेवको। तपाईँको चाहिँ सङ्गीत रत्नाकर भन्ने उहाँको एउटा काव्य हो, सङ्गीत सम्बन्धी पुस्तक हो। त्यो पुस्तकमा उहाँले स्पष्ट उल्लेख के गरेका छन् भने सङ्गीत भनेको गायन, वाद्यवादन र नृत्यको सम्मिश्रित स्वरूप हो भनेका छन्। सङ्गीतलाई उनीहरूले बजाउनको लागि सङ्गीत भनेको ढ्वाङ ट्वाङ र झ्याइ मात्रै होइन भनेका छन्। गायन पनि हो, वाद्यवादन पनि हो, नृत्य पनि हो। यो तिनटै चिज मिलाइसकेपछि बल्ल सङ्गीत बन्छ। किन? नृत्य सङ्गीत बिना सम्भव हुँदैन। सङ्गीत आफै एउटै मात्रै बजेर पनि त्यसले त्यसको पूर्ण रूप धारण गर्दैन, त्यहाँ गीत हाल्नुपर्ने हुन्छ। गीत सङ्गीतको तपाईँको के अरे सम्बन्धमा अथवा नजिक समीपमा गएन भने गीतले सार्थकता पाउँदैन। त्यसैले गीत, सङ्गीत, सङ्गीत नृत्य, नृत्य गीत, यो तिनवटा चिजको एकदम अनुनासिक सम्बन्ध छ। त्यसै कारण हाम्रो छैन, गीत सङ्गीतमा त छँदै छैन। मौका पऱ्यो भने गुरुङ पनि हालिदिन्छौँ, नेपाली नाम मैले हालिदिन्छु, कमाउनु पऱ्यो, खानु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो, के गर्नु होइन? हामी त त्यो समस्याको चपेटामा त छौँ नि फेरि। तर हामीले कहाँनिर गयौँ भने हिजो 52 सालदेखि अहिलेसम्म हामी एउटै जर्रामा छौँ, एउटै फर्मुलामा छौँ। हामीले फर्मुला चेन्ज गर्न सकेनौँ। सिनेमाको मेकिङ प्रोसेस चेन्ज गऱ्यौँ, क्यामेरा चेन्ज गऱ्यौँ। हिजो भिएचएसले खिचिन्थ्यो, त्यसपछि एनालग क्यामेराहरू आए होइन, त्यसपछि डिजिटल क्यामेराहरू आए, अहिले सुपर डिजिटलहरू चलिरहेका होला, फुल फ्रेमको क्यामेराहरू चलिरहेका होला 35को होइन। त्यो मात्रै चेन्ज गऱ्यौँ क्या हामीले। त्यसले खिच्ने चिज चेन्ज गर्न सकेनौँ। अनि हामीले प्रोडक्ट गर्ने जुन हामीहरूको कृति हुन्छ त्यो कृतिमा हामीले के गर्न सकेनौँ? गुरुङ भाषाको साहित्यिक विकासको खोजी गर्न सकेनौँ। गऱ्यौँ त हामीले? यदि हामीले साहित्यिक विकासको खोजी गरेको भए गीत माया पिरती थिएन शिरमाथि हुन्थ्यो, शिरमै सलिक अरू सबै नेपाली हुन्थ्यो। त्यो हेबिट हामीले विकास गर्न सकेनौँ कि। अब हाम्रो संस्थाले त्यो कुराहरूमा पनि ध्यान दिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। जस्तो अब यसको आधारहरू के त फेरि साहित्यिक विकास भनेको के हो होइन? सुन्नुहोस्, साहित्यिक विकास कसरी गर्न सकिन्थ्यो भने गुरुङ भाषाको विकास है, यो चाहिँ प्रमाणित भइसकेको विज्ञान हो। गुरुङ भाषाले चारवटा चरण पार गरेको छ। हामीले हिजो हामी कबिलामा बस्दाखेरि, ओडारमा बस्दाखेरि भुइँकी भनेर बोल्ने गर्थ्यौँ, त्यसपछि हामीले लोकी भनेर पढ्न सुरु गऱ्यौँ, त्यसपछि हामी चौकी बोल्यो, अहिले हामी तमुकी बोल्छौँ। हाम्रो त चारवटा पिँढी त गुरुङ भाषाको साहित्यिक विकास भएर आएको रहेछ नि। गोर्खामा गयो भने 1800 खोलामा यिनीहरूको भाषा गुरुङ भाषै हो, तर त्यहाँको पनि साहित्यिक विकासको क्रम यही हो। हामीमा भन्दा यिनीहरूको भाषामा साहित्यिक होला अझै बढी, शब्दहरू धेरै होला। यो हाम्रो आइतबारमा भएको होइन है, पुङमा मैले त्यो भेटाएको। पुङमा हामीले हेर्दाखेरि उसले निर्माण गरेको फिल्मको पुङ हेर्दाखेरि मैले 75% 80% मैले गुरुङ भाषा भेटाएको 1800 खोला। तर हामीले यहाँ कास्की लमजुङ तनहुँमा निर्माण गरेको फिल्ममा 25% पनि मुस्किलै हुन्छ, तर हामी गुरुङ भाषा गुरुङ फिल्म भन्छौँ हेर्नुहोस् है। त्यसले गर्दा साहित्यिक विकासको क्रममा भुइँकी, लोकी, चौकी र तमुकीसम्म आउँदाखेरि हामीले तमुकी भनेको हाम्रो विकसित स्वरूप हो, लोकी चौकी भनेको हाम्रो पछि क्याप्टीहरूले पढ्ने भाषा हो, भुइँकी भनेको हामीले अलि अगाडि छोडिसक्यौँ, त्यो अहिले लोबाहरूले माथि भोटतिर बोल्छ। यो भाषाहरू विकास भएर आइरहँदाखेरि हामीसँग सँगै समुदाय पनि आएको छ। त्यो समुदाय भनेको को हो भन्नुहुन्छ भने तामाङ समुदाय हो, थकाली समुदाय हो, लोपा समुदाय र मगर समुदाय हो। अब तामाङ समुदायसँग हाम्रो भाषा 70% मिल्छ, यो कुरा एकदमै नोटेड कुरा हो है। थकालीसँग हाम्रो 40% मिल्छ, लोपासँग हाम्रो 15% मिल्छ, मगरसँग हाम्रो 3% मिल्छ। त हामीले साहित्यिक विकास गर्दाखेरि हामीले गीत त बनायौँ, तर हामीले यी सामिप्यताको जातको भाषा नखोजेर सिधै कहाँ गयौँ? माया पिरतीमा नेपाली भाषामा गयौँ। हामी जानुपर्ने कहाँ थियो भने थकालीमा जानु पर्थ्यो, तामाङमा जानु पर्थ्यो। थकाली भाषा र गुरुङ भाषा त 40% मिल्छ त। माया पिरतीलाई थकाली भाषामा के भन्दो रहेछ हामीले सोधेनौँ, बरु हामीले त्यो शब्द सापट लिन मिल्छ। तामाङले के भन्छ त्यो भाषालाई सापट लिन मिल्छ, तर हामी कहाँ गयौँ? सिधै नेपालीमा गयौँ। त्यसपछि हाम्रो अवस्था के भयो? माया पिरती थिएन शिरमाथि भन्यो। होइन भने आज माया पिरती ठाउँमा तामाङ भाषा आउँथ्यो यहाँ। अब तामाङहरूसँग भाषा किन मिल्न गयो भन्दा उहाँहरू चोकी बोल्नुहुन्छ, उहाँहरूको अहिलेको भाषालाई चाहिँ तामाङ किन भन्छ है, तर त्यो भनेको तामाङ के भनेको चोकी हो। गुरुङ भाषा र तामाङ भाषाको विकास सँगसँगै भएको, तर फरक के भयो भने उहाँहरू चोकीसम्म मात्रै बस्नुभयो, हामी अलि तल काठमा झरिसकेपछि हामीले के गर्यौँ? तमुकीको विकास गऱ्यौँ, गुरुङ भाषाको विकास गऱ्यौँ। त्यो गुरुङ भाषाको विकास गर्नाले हामीसँग उहाँहरू 70% मिल्यो। कुरा बुझ्नुभयो नि त? 70% मिल्ने जातिसँग त हामीले भाषा सापट लिन पाइयो नि त, पाइएन र? उनीहरूले सोल्टिनलाई च्याङ्बा भन्छ, हामीले मोल्स्यो भन्छ। यदि उनीहरूसँग सोल्टिनलाई सोल्टिनी भने जस्तो हामीसँग मोल्स्यो सापट लान पाइयो नि त, पाइएन र मोल्स्यो सापट लान? हामीसँग लय हुन्छ। यदि हामीसँग सोल्टिनलाई मोल्स्यो भन्ने शब्द थिएन भने हामीले च्याङ्बा ल्याएर मैस्याङ लिएर हाल्दा हुन्छ। त्यो मैस्याङ भनेको त बुझ्छ नि मान्छेले, त्यो भाषाको सामिप्यताको कुरा हो। त्यसैले हामीले गीत सङ्गीत गर्दाखेरि, गीत लेख्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीसँग सामिप्यताको भाषा मिल्ने जातिसँग सापट लिनु पाइन्छ। त्यो विश्वको ट्रेन्ड हो। कुरा बुझ्दैन। बेल्जिक भाषामा, डच भाषामा गीत बनाउँदाखेरि डचमा त्यो शब्द भएन इङ्ग्लिस ल्याउँछ क्या उनीहरूले। उनीहरूको सबभन्दा समीपको भाषा भन्दा अङ्ग्रेजी हो नि फेरि डचको त। युरोपमा बोल्ने बेल्जिकहरू, डचहरू होइन, उनीहरू बोल्ने डच भाषाको नजिकको भाषा कुन हो? इङ्ग्लिस हो। तपाईँको साउथ इन्डियनले के गर्छ? तमिलनाडु तामिल भाषामा गीत बनाउँछ, पाएन भने संस्कृतबाट सापट ल्याउँछ, हिन्दीबाट सापट लान्छ। त्यो समीपको भाषा खोज्ने हो गीत गर्दाखेरि। पच्यु घेब्रीहरूसँग बसेर, लामाहरूसँग बसेर, पुरानो पुरानो बुढाहरूसँग बसेर शब्द सोध्ने हो। हामीले सोधेको भए माया प्रीतिलाई के भन्छ गुरुङ भाषामा भनेको पाइन्थ्यो होला नि त। हाम्रो त्यो बानी भएन के, हामीले सजिलो बाटो खोज्यौँ। बाटो खोज्दाखेरि के भयो? गीत के भयो? यस्तो भयो। सङ्गीत त राम्रो भयो, माया पिरती थिएन शिरमाथि, सङ्गीत त राम्रो भयो, तर गीत हेर्नुहोस् त कस्तो भयो शब्दमा, माया पिरती थिएन शिरमाथि भयो, मेरो गीत जस्तो भयो।
शिरमै सलिट चट्ट थुसी खिले धुपा लैदी मलाई त रे, मलाई त अरे, त्यो त भन्ने कहाँ आउँछ गुरुङ भाषामा? टप्प टप्प भन्ने कहाँ आउँछ? हाल्न पऱ्यो नि जबरजस्ती, अल्छी भयो नि त। त्यो हेबिट हामी विकास भयो कि किनभने त्यो किन भयो त भन्दाखेरि म अछुतो छु भनेको होइन, हामी सबै त्यो के भने शिकार भयौँ। हामीले यी कुराहरू बुझेनौँ, हाम्रो सिनेमाको स्टोरी बुझेनौँ, जनरा बुझेनौँ। हामीसँग गीत सङ्गीत गर्दाखेरि हाम्रो सङ्गीतको भाषा हामी जस्तै भाषा बोल्ने अरू जाति खोजेनौँ। हामी तामाङसँग भाषा सापट मार्न जाँदाखेरि सानो भइन्छ कि भन्ने फिल भयो। अब थकाली भाषा फेरि के हो? थकाली भाषा होइन, थकालीहरूले हाम्रो भाषा लिएको फेरि अहिले त्यो थकालीहरूले बोल्छ, उहाँहरूले बोल्ने भाषा उहाँहरूको भाषा होइन। मुस्ताङको ठिमी भाषाबाट भाषाको विकास भयो। पछि मलाई थाहा छैन, तर नेपालीमा ढोड नै भनेर लेखेको छ त्यहाँ, होइन? ढोड। त्यसपछि गएर तपाईँको चाहिँ मसिनो बनाएर बजाउने बरात, बरात भन्ने थाहा छ तपाईँहरूलाई? स्याङ्जाको पछिहरूले बजाउँछ, थाहा थाहा छ, स्याङ्जाको पछिहरूले बरात बजाउँछ शङ्खको ठाउँमा, शङ्ख पनि बजाउँछ। बरात भनेको फेरि लाउन जोगिलो बजाउँछ नि यस्तो पटारीको सिङ, त्यो बरात हो, स्याङ्जाको पछिहरूले त्यो बजाउँछ। अनि मैले सोधेँ स्याङ्जाको पछिहरूलाई, तपाईँहरूले यो कहिलेदेखि, यो त हाम्रो पहिला परापूर्व बाबुबाजेदेखि नै यही बरात बजाउने हाम्रो भन्छ। लामाहरूले त्यो भ्याँ भ्याँ गर्ने मान्छेको हड्डी जस्तो बजाउँछ, होइन? पछिहरूले, स्याङ्जाको पछिहरूले बरात बजाउँछ। सिक्लेसको पछिले बजाएन त्यो हाम्रो होइन भन्न मिल्दैन। फेरि परम्परादेखि त्यहाँको पछिले त बजायो नि त, त्यो हाम्रो मौलिक बाजा हो। त्यसपछि खैँजडी, खैँजडी मगरको पनि हुन्छ, गुरुङको पनि हुन्छ। गुरुङमा पनि राखेको छ, मगरमा पनि राखेको छ खैँजडी लोकबाजा सङ्ग्रहालयमा। पात बजाउँछौँ नि हामी, त्यो पात पनि हाम्रो लोकबाजा हो, बाजा होइन र त्यो, होइन? त्यो पनि लोकबाजा हो। त्यसरी थाल जुन हाम्रो झाँक्रीहरूले पढ्दा हामीले कोप्रा भन्छौँ, त्यो चरेसको जस्तो हुन्छ नि लौरो टङ टङ हान्ने, त्यो हाम्रो समुदायले मात्रै बजाउँछ। यी बाजाहरू हाम्रो होइन, मादल हाम्रो होइन। अनि जुन समुदाय रोधी संस्कारबाट उब्रिएको छ उसैको मौलिक बाजा हुँदैन, उसैलाई लजास्पद कुरो हुँदैन। राष्ट्रिय लोकबाजा सङ्ग्रहालयले इङ्गित गरेको 19वटा बाजा छ, होइन? यो बाजाहरूलाई हामीले पहिचान गरेर हाम्रा गीत सङ्गीतमा यो बाजाको प्रयोग भयो कि भएन? अब हेरौँ त, हाम्रो गीत सङ्गीतमा के हुन्छ? मादल हुन्छ, बाँसुरी हुन्छ, अनि गान्धर्व सामग्री सारङ्गी हुन्छ, त्यसपछि गिटार हुन्छ, अनि ड्रम हुन्छ। गिटार पनि तिनवटा हुन्छ अझै, बेस अरे, लिड अरे, होइन? अनि त्यसपछि रिदम। अब मौलिकताको कुरा गरौँ। हामीले बजाउने गिटार, हामीले जुन गिटार बजाउँछौँ, हेर्नुहोस् है, यो हाम्रो लागि पाश्चात्य इन्स्ट्रुमेन्ट, पश्चिमबाट भित्रिएको वाद्यवादन, तर पश्चिमकै लागि यो फेरि लोकबाजा हो। मान्नुहुन्छ तपाईँहरू? युरोपको लोकबाजा हो गिटार, अमेरिकाको लोकबाजा हो गिटार, तर उहाँको लोकबाजाको प्रभाव हाम्रो यहाँसम्म आइसक्यो, तर हाम्रो यहाँको लोकबाजाको प्रभाव यहीँ पनि छैन। किन यस्तो भयो त? ल भन्नुहोस् त। गिटार यहाँ आएर हामीले बजाइसक्यौँ, जिम्मे हामीले यहाँ आएर बजाइसक्यौँ, होइन? तपाईँको चाहिँ बाकस पनि छ्याइ छ्याइ बजाउन सुरु गरिसक्यौँ, ड्रम बजाउन सुरु गरिसक्यौँ, तर हाम्रो मादल अमेरिकामा खोइ पनि बजेको? अमेरिकाको पप गीतमा हाम्रो मादल बजेको हुन्थ्यो नि त, हाम्रो सारङ्गी बजेको हुन्थ्यो नि त। त्यो गिटार र ड्रम त उनीहरूको लोकबाजा हो, हाम्रो लागि पो यो आयातित बाजा हो। त यो किन भयो त भन्दाखेरि अब हाम्रो गीतहरूमा हाम्रो बाजाको प्रयोग गर्ने कि नगर्ने, गर्दाखेरि कस्तो खालको गीत बन्ला, गीतको मेलोडीहरू कसरी क्रिएट गर्ने, होइन? हामीसँग यति धेरै मेलोडीहरू छ, हाम्रो मेलोडीहरू छ, चल्छ चल्दैन मलाई थाहा छैन। मैले बनाएँ भने 1 लाख खर्च गरेर म डुब्ने होला, तर प्रयोगको रूपमा पनि हामीले प्रयोग गर्न सकेनौँ कि। हाम्रो पछ्यौले पढ्ने सेर्गा, घेब्रीले पढ्ने पे, होइन, झाँक्रीहरूले पढ्ने मन्त्र, त्यो मेलोडी होइन, गीतको मेलोडी हो नि त। खोइ त हामीले त्यसलाई समातेको, त्यसलाई नै आधार बनाएर, त्यसलाई नै हाम्रो शास्त्रीय सङ्गीतको एउटा आधार बनाएर त्यहीँबाट गीतहरू निकालौँ न। हामीले त्यो आँट गर्न सकेनौँ, त्यसमा म पनि दोषी छु, तपाईँहरू पनि, हामी सबै छौँ। प्रयोग त गरौँ भन्ने कुरा नि भएन, हुन त अर्थको कुरा पनि हुन्छ, तर मिलेर गरौँ। ल एउटा पछिले पढ्ने सेर्गालाई एउटा मेलोडी गरौँ, त्यसमा माया प्रीतिको कुरा हामी फरक पर्दैन, तर त्यो त हाम्रो मौलिक लोक हो नि त। तपाईँको आज साउथको गीतहरूले, साउथको जुन आज फिल्महरूमा हामी गीतहरू हेरिरहेछौँ, आजभन्दा 20 वर्ष अगाडि यी गीतहरूको स्थान थिएन, साउथको फिल्मकै स्थान थिएन। साउथको फिल्म त यो फिल्म बन्द गर भन्थ्यो नि हामी, तर आज साउथको फिल्म आयो भने आँखा चियार्दै भोगै भेट्ने हेर्नु। कारण किन त्यस्तो भयो त नि? एउटा साउथको कालेको फिल्म आउँदा आज मारामार हल 6 करोड 7 करोड रुपियाँ यहाँबाट ओभरअल कलेक्सन लिएर भारत गएको छ। नेपाली फिल्मको हालत तपाईँको थाहा पाउनुभयो अस्ति कस्तो छ, होइन? गुरुङ फिल्मको झन् कुरै नगरौँ। हाम्रो गीत सङ्गीत सामेमा सबभन्दा धेरै टिकटक बनाउने गुरुङै हो, त्यो सामे सामे भन्ने गीतमा के तर माया पिरतीमा टिकटकै छैन। यो विडम्बना किन भयो त भन्दाखेरि उनीहरूको कल्चरले हामीलाई डोमिनेट गर्यो। त्यो कारण के हो त भन्दाखेरि सामुदायिक राज्य व्यवस्था कमजोर भयो। अब म टपिक्समा आउँदैछु है तपाईँसँग। अमेरिकाको लोकबाजा गिटार हामीले यहाँ बजाउन मिल्ने, ड्रम हामीले बजाउन मिल्ने, किबोर्ड बजाउन मिल्ने, हेर्नुहोस् है, उनीहरूको जिग्मे हामीले बजाउन मिल्ने, तर हाम्रो मादल उहाँसम्म नपुग्ने। कारण के भयो त भन्दाखेरि हाम्रो कम्युनिटी स्टेट सिस्टम कमजोर भयो, सामुदायिक राज्य व्यवस्था भन्छ त्यसलाई है, त्यो साह्रै कमजोर भयो। त्यसले गर्दा हामी साहित्यमा यस्तो गीत बनाउँदैछौँ, हामी बाजामा गुरुङ गीतमा गिटार बजाउँदैछौँ, हामी कथामा हाम्रो मौलिक कथा छोडेर प्रवासको फिल्मको कपी गर्दैछौँ हामी, किनकि हाम्रो राज्य व्यवस्था कमजोर भयो। यो गर्नुपर्ने आवश्यकता त होइन नि त। हामीसँग भाषा पनि छ, हामीसँग कथा पनि छ, हामीसँग गीत बनाउन सक्ने मेलोडी पनि छ, हाम्रो पछुख्याति लामाहरूसँग छ, हाम्रो पुरानो बुढाबुढीहरूसँग अहिले पनि पुरानो पुरानो गीतको भाकाहरू छ गाउँघरमा गाइने, होइन। त्यसपछि तपाईँको हामीसँग वेशभूषा पनि छ, हामीसँग भूगोल पनि छ, तर हामी यो सबै चिजलाई बिर्सेर ठ्याक्कै त्यसको अपोजिटमा के गरिरहेको छौँ? गीत बनाउनु पर्यो भन्दाखेरि गिटार अलिक राम्रोसँग बजाऊ है भन्छौँ हामी। फिल्म बनाउनु पर्यो यार भन्यो भने अब भारतको कुन फिल्मको नकल गर्ने होला त्यता जान्छौँ हामी, होइन। गीतको मेलोडी बनाउनु पर्यो भने आसामतिर उता देहरादुनतिर खोज्न जान्छौँ हामी। ट्युनर हुन्छ, हान्दाखेरि ट्युनर गरेर ठ्याक ठ्याक स्केल देखाउँछ ट्युनरमा, उति बेला थाहा हुन्छ यो यो स्केलको हो भन्ने कुरा, होइन। अथवा मादल बनाउने स्केलको मादल तबला बनाउनेहरूले मजाले त्यो पत्ता लगाउन सक्छ। र हामीले प्रयोग गरौँ हाम्रो बाजाहरू, ढोँड बजाउँ, यत्रो भङ परेको मौरीको घाँस जस्तोलाई निगालाले हानेर त्यो मेराकासभन्दा राम्रो आवाज आउँदैन। हामीले मेराकास बजाउँछ नि क्यासा क्यासा गरेर, त्योभन्दा राम्रो आवाज आउँछ नि त्यसमा। त हामीले के गर्यौँ भने त्यो चिजहरूलाई हामीले खोजी गरेनौँ, हिजो गरेनौँ, अब गर्दैछौँ, अब खोजौँ भन्ने मेरो कार्यपत्रको बाजाको खोज अनुसन्धानमा हामी कमजोर छौँ। त्यसैले पश्चिमको प्रयोग गऱ्यौँ हामीले, गिटारको प्रयोग गऱ्यौँ हामीले, होइन। बेस गिटार त ढुङ ढुङ नहालेसम्म त तपाईँको चाहिँ गीतमा मजै आउनु भन्दैन, तर त्यो ढुङ ढुङ त धोन्दोले पनि दिन्छ कि। खालि धोन्दोलाई हामीले व्यावसायिक बनाउनु पर्यो, खालि छेटो नाच्दाखेरि मात्रै बजाउने भएन, त्यसलाई व्यावसायिक बनाउनु धोन्दोलाई। त्योभन्दा राम्रो गिटारको आवाज आउँछ त्यहाँ, बेस गिटारभन्दा खतरा आवाज, नेचुरल आवाज आउँछ, होइन। खोज अनुसन्धानमा हामी कमजोर भयौँ। व्यावसायिक फिल्म निर्माण गर्छौँ हामी व्यावसायिक फिल्म निर्माण गर्छौँ। हामीले हाम्रो मात्रै एउटा चाहना के छ भने मेरो फिल्म चल्नुपर्छ, पैसा कमाउनुपर्छ, उठाउनै पर्छ पैसा। हामी यो मान्यतामा हामी के छौँ, हाम्रो त्यो मान्यता चाहिँ बडा खतरनाक तरिकाले हामीमा जगडिएर बस्छौँ। व्यावसायिक फिल्म बनाउनु खोज्छौँ हामी। तर हामीले अघि पनि मैले जनताको भने के अरे तपाईँको चाहिँ के अरे फेस्टिभल टार्गेट सिनेमाहरू बनाऊँ, कम्युनिटी स्टेजलाई बलियो बनाउने सिनेमाहरूको कथा खोजौँ। हाम्रो हिजोको प्राचीन कथाहरू छ, मिथकहरू छ, हाम्रो परम्पराहरू छ, श्रुति परम्परामा हामीले सुन्ने कथाहरू छन्, गाउँघरमा घटेको पुरानो घटनाहरू, गोठमा घटेको घटनाहरू खोजौँ, होइन। तपाईँको चाहिँ दाउरा जाँदा घटेको घटनाहरू खोजौँ। त्यो घटनाहरूमा हामीले सिनेमा बनाउन हामी तयार भएनौँ। हामीले के गर्यौँ खालि भने इन्डियन सिनेमाहरूले कपी नेपाली फिल्मले गर्यो, नेपाली फिल्मको कपी हामीले गऱ्यौँ र हामी चाहिँ त्यस्तै त्यस्तै पाराको चाहिँ खालि अलिअलि गुरुङ भाषा, अलिअलि गुरुङ गाउँ, अलिअलि वेशभूषा प्रयोग गरेर गुरुङ नाम दिन्छौँ अनि हामी त्यो फिल्म बनाउँछौँ। अनि हाम्रो मौलिकता हामीले आफै मास्दै जाँदैछौँ, हामीले खोजी गरेको छौँ। अर्को कुरा, सङ्गीत भनेको गायन, वाद्यवादन र नृत्यको सम्मिश्रित स्वरूप हो भनेर सारङ्गदेवले सङ्गीत रत्नाकरमा उल्लेख गरेका छन्। अब अर्को टपिक्स फेरि सङ्गीत भनेको के हो? शब्द रचनाको आधारमा पनि सब यसको चाहिँ व्याख्या गरिएको छ। गीतमा सम उपसर्ग लगाएर, गीतमा सम उपसर्ग लगाइसकेपछि सङ्गीत निर्माण हुने हो। सम भनेको के हो? साथी हो, सँगै बस्ने हो। जब गीतमा उपसर्ग लगाइन्छ अथवा वाद्यवादन र वाद्य ध्वनिहरूको सम्मिश्रण गराइन्छ अनि गीत भन्छ। यो चाहिँ गीत शब्द रचनाको आधारमा गरिने परिभाषा हो। यसको तीनवटा परिभाषा छ कि। अर्को परिभाषा हो तपाईँको ललित कला। ललित कलाको पाँचवटा अङ्गहरू हुन्छन्: सङ्गीत, कविता, चित्रकला, मूर्तिकला र वास्तुकला। यो पाँचवटै चिजभित्र पनि के गरेको छ ललित कलाले? यो ललित कलाभित्रको एउटा विधा हो भनेको छ। ललित कलाभित्रको एउटा विधा हो सङ्गीत। गीत शब्दमा सम उपसर्ग लगाइसकेपछि बन्ने सम्मिश्रित शब्द सङ्गीत हो भनेको छ। यता सारङ्गदेवले के भने भन्दाखेरि फेरि गीत भनेको गायन, वाद्यवादन र नृत्यको सम्मिश्रित स्वरूप हो भनेको छ। हामीले गीतलाई र सङ्गीतलाई बुझ्दाखेरि यो एकदमै प्राथमिक, एकदमै प्रारम्भिक कुरा हो, यो बुझ्नु जरुरी छ।